नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ एकदमै तन्तलापुर काममा हामी यहाँ सुटिङ गर्दैछौँ, सुटिङ भन्नुहोस् है। यहाँ चाहिँ हामी थरी थरीको भिडियोहरू बनाउँदैछौँ र यहाँ चाहिँ थरी थरीको कार्डिगनहरू रहेको छ हामीसँग चाहिँ। यो रहेको छ क्रिम कलरमा, अनि यो पानको पात मरुन कलरमा एड गरेको होइन, हेर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो फिनिसिङमा भएको छ। यदि तपाईँहरूलाई पनि यही कलर यही डिजाइनमा बनाउनु मन लाग्छ भने हजुरहरूले बनाउन सक्नुहुनेछ। एकदमै राम्रो भएको छ यो पनि। यसको बाउलामा हेर्न सक्नुहुनेछ। यसको बाउलामा चाहिँ यस्तो गरेको दुई दुईवटा पानको पात एकदमै राम्रो भएको छ। र अरू यहाँ पनि छ हाम्रो कार्डिगनहरू, सबै गरेर चारवटा कार्डिगन छ हामीसँग चाहिँ। अब चाहिँ हामी फटक्कै भिडियो बनाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ यो मेसिनमा लगाउनु पर्ने हुन्छ। एकछिनलाई चाहिँ हाम्रो कन्टेन्टको लागि हामीले भिडियो बनाइसक्यौँ, हेर्न सक्नुहुनेछ। यो चाहिँ यस्तो रहेछ। अनि यसको बटनहरू चाहिँ यस्तो रहेको छ, एकदमै राम्रो, एकदमै एक्स्ट्रा खालको छ यो बटन पनि। हजुरहरूलाई यदि मनपर्छ भने यस्तो बटन एड गरेर बनाउन सक्नुहुनेछ। एकदमै ठुलो कार्डिगनहरू चाहिँ हेर्न सक्नुहुनेछ। र मैले लगाउँदा यस्तो देख्छ, हेर्न सक्नुहुनेछ। कत्रो होला इमेजिन गर्नुहोस् तपाईँहरूले, इमेजिन एकदमै ठुलो छ यो चाहिँ, हेर्न सक्नुहुनेछ। अनि यसको बाउला अनि म अर्को न्यू कार्डिगनहरू चाहिँ सेम कलरमा तर न्यू कार्डिगनमा न्यू प्याटर्नमा हेर्न सक्नुहुनेछ नजिकदेखि। यसको प्याटर्न चाहिँ डिफ्रेन्ट प्याटर्नमा रहेको छ। यो प्याटर्न पनि म हजुरहरूलाई टाइम मिलाएर सिकाउनेछु, हजुरहरूसँग सेयर गर्नेछु। यो चाहिँ क्रप टाइपमा एकदमै राम्रो हुन्छ। यसको फिनिसिङ चाहिँ हेर्नु भएको छ, म फिनिसिङ गरेर हजुरहरूलाई देखाउनेछु। यसको बाउला यो रहेको छ। अब चाहिँ म हजुरहरूलाई मरुन कलरको देखाउँदैछु। मरुन कलरको कलर हो यो चाहिँ। अल्फाबेट कुनै अल्फाबेट हो यो चाहिँ हस्बेन्ड वाइफको के लभ डी, एकदमै राम्रो रहेको छ। यसमा चाहिँ ब्ल्याक कलरको बटन राम्रो छ, यो चाहिँ फिनिसिङ एकदम राम्रो भएको छ। यदि हजुरहरूलाई पनि यस्तै खालको कार्डिगनहरू मनपर्छ भने हामीसँग डिएम गर्न सक्नुहुनेछ है। यो चाहिँ मरुन कलरमा रहेको छ, देख्न सक्नुहुनेछ, एकदमै राम्रो छ यो चाहिँ। अनि यसमा रहेको छ यो कलरको पफ फ्लावर, यो चाहिँ क्रिम कलरको नै भनौँ न, अफ वाइट कलरमा रहेको छ, एकदमै राम्रो रहेको छ। यसमा पनि अफ वाइट कलरकै, अनि यो फ्लावर र यो बटन र यो फ्लावरको डिजाइन चाहिँ सेम सेम छ। बिचमा मरुन अनि बटमको कलर सेम सेम रहेको छ। एकदम राम्रो रहेको छ यो चाहिँ, एकदमै रुचाउनु भएको, एकदमै सबैजनाले मन पराउनु भएको कलर हो यो चाहिँ, एकदमै राम्रो भएको छ। यसको फिनिसिङ पनि हजुरहरूलाई हामीले फिनिसिङ पनि गरेर देखाउनेछौँ। अनि यसको बाउलामा यो रहेको छ, एकदमै सादा सिम्पलवाला हो यो चाहिँ, पकेटमा मात्रै फ्लावरवाला हो, एकदमै राम्रो रहेको छ। कार्डिगनको फुल फिनिसिङ चाहिँ म एकछिनमा मेसिनमा लगाएर हजुरहरूलाई देखाउनेछु। उहाँ चाहिँ हुनुहुन्छ मेरो साके कान्छी बहिनी। अब चाहिँ हामी यसको फुल भिडियो हजुरहरूलाई देखाउने नै छौँ, हजुरहरूसँग सेयर गर्ने नै छौँ, देख्न सक्नुहुनेछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ, किनभने हाम्रो मालिकभित्र एक्लै हुनुहुन्छ है त साथीहरू। अब यसको चाहिँ एकदमै गाह्रो छ साथीहरू, सनस्क्रिन पनि अप्लाई गरेको छैन मेरो फेसमा र यस्तो घाममा हामीले बनाउनु परेको छ।
हेर्न सक्नुहुन्छ घाम कहाँ छ यहाँ।
घाम चाहिँ एकदमै नजिक छ। अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ, पापालाई सिलाउनु पर्ने हुन्छ, त्यसपछि फेरि भिडियो बनाउनु पर्ने हुन्छ। गाह्रो छ है साथीहरू, सजिलो छैन। यो स्वेटरहरू पनि हातले नै बनाउनु पर्ने हुन्छ, खुट्टाले बनाउने होइन है त।
अनि हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ यत्तिकै भित्र गइरहेको छु।
सक्नुहुनेछ, एकदमै राम्रो फिनिसिङ भएको छ है। लगाउँदा पनि एकदमै राम्रो देखिन्छ। के के दे आऊ। हाम्रो आजको सुट चाहिँ भनेको जस्तो भएन साथीहरू, कार्डिगनहरू रेडी गर्दा गर्दै हाम्रो चाहिँ अँध्यारो भइसक्यो। मौसमहरू यस्तो छ अनि राम्रो आउँदैन नि त, मौसम अनुसार पनि हो नि त नि। न्यू भ्लगर है त गाइसहरू, न्यू भ्लगर। अर्को डिजाइन चाहिँ यो रहेको छ, cream colour, off white colour भनेर पनि हुन्छ। यसमा चाहिँ पानीको पात एड गरिएको छ। यसको कलर पनि एकदम कम्फर्टेबल छ र यो यसमा बटन पनि अलिकति एक्स्ट्रा टाइपकै छ भनौँ न। अनि यो बटन खोल्दा कस्तो देख्छ भनेर हजुरहरूलाई मैले देखाउन गइरहेको छु। हाम्रो कार्डिगनको डिजाइनहरू कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला। हेर्न सक्नुहुनेछ, बटन खोल्दा चाहिँ यस्तो देख्छ। अनि ब्ल्याक कलरमा रहेको छ, राम्रो छ। हेर्न सक्नुहुनेछ, मैले स्कर्ट लगाइदिएको छु। हजुरहरूले स्कर्ट जेसँग पनि हजुरहरूले मिलाएर लगाउन सक्नुहुनेछ, एकदमै राम्रो।
अनि एकदमै एकदमै कम्फर्टेबल पनि छ। अब चाहिँ हामी हजुरहरूलाई अर्को डिजाइन चाहिँ देखाउनेछौँ। यो चाहिँ फ्री साइजमा रहेको छ, नाम अल्फाबेटवाला, एकदमै राम्रो भएको छ। यो चाहिँ 100 केजीसम्म नै फिट हुन्छ। यो कार्डिगन चाहिँ एकदमै राम्रो देखिन्छ पनि। अनि हामी जस्तै 50, 60, 45देखि चाहिँ ठिक्क पनि देख्छ। यदि हजुरहरूलाई मनपर्छ भने डिएम गर्न सक्नुहुनेछ। एकदमै राम्रो भएको छ, फ्री साइज हेर्न सक्नुहुनेछ। म पनि 50 केजी नै हो, मलाई पनि राम्रो देखिरहेको छ, मलाई पनि साइज भइरहेको छ। र जोसँग पनि हजुरहरूले फेसन मिलाएर लगाउन सक्नुहुनेछ। हजुरहरूको आउटफिटसँग जोसँग पनि राम्रो देखिन्छ। अनि यो कलर झन् एकदमै राम्रो छ। एकछिन म चस्मा खोलेर आउँछु साथीहरू, हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ बटम लगाउँदा कस्तो देख्छ म हजुरहरूलाई देखाउनेछु। म चाहिँ सर्टसँग पहिलाचोटि नै लगाएको थिएँ। आउनु फोटो खिच्नु, फोटो खिच्नुलाई आउनु, आउनु न।
पछाडि पनि फर्किनुहोस् यसो। ए
खतरा हुन्छ हामी। यस्तो राम्रो मान्छे भएपछि अनि पो।
बालबच्चाको बिचल्लीले गर्दा नै यस्तो भएको हो। हामी चाहिँ अब नयाँ स्वेटर स्टार्ट गर्दैछौँ। त्यो बिचल कस्तो हुन्छ भनेर पनि हजुरहरूसँग सेयर गर्नेछौँ साथीहरू। र फुल भिडियो चाहिँ हाम्रो ऱ्यान्डम भिडियो भए पनि भोलि आउनेछ। हजुरहरू भोलिसम्म धैर्य गरेर बस्नु पर्नेछ है त।
ओ हाम्रो प्याजहरू कति धेरै छन् के अरे।
नभए त नि आफै आफ्नो फ्यान हो नि त। यो चाहिँ हाम्रो न्यू प्याटर्न हो र हाम्रो यता कान्छी बहिनीले चाहिँ यो प्याटर्न सिक्नु हुँदैछ। हजुरहरूलाई पनि मैले अवश्य सिकाउने छु, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हल्का व्हाइट डिजाइन दिनु भन्नुभएको थियो हाम्रो कस्टमरले, त्यही भएर उहाँलाई व्हाइट कलरको हल्का वान लाइन चाहिँ डिजाइन दिएको हो। सुरुमा यसरी सिङ्गल, यहाँ टु चेन लिनु पर्दैन, छेउमा वान चेन भए हुन्छ। अनि सिङ्गल, अनि फेरि धागो लिने, अनि त्यही ठाउँमा हाफ डबल, अनि फेरि धागो लिने त्यही ठाउँमा double crochet, single crochet, half double crochet, अनि डबल क्रोसेट, अनि एक दुई लाइन छाड्ने, दुईवटा चेन छाड्ने, अनि थर्ड चेनमा फेरि single crochet, double crochet, ए हाफ डबल क्रोसेट, अनि डबल क्रोसेट।
यसमा छोड्नु पर्ने हो।
1 2 छोड्ने, अनि फेरि सबैमा छाड्ने कि, अनि सेकेन्ड राउन्डमा म सिकाएको छु हाफ डबल अनि डबल।
ए फेरि त्यही होइन?
यसरी बनाउने हो साथीहरू। हजुरहरूलाई पनि म अवश्य पनि सिकाउने छु र हामीले के के रेडी गऱ्यौँ भनेर आज चाहिँ सामान पुऱ्याउन जानुहुन्छ, के के रेडी गऱ्यौँ भनेर म देखाउने नै छु हजुरहरूलाई। र यो चाहिँ प्याटर्न बन्दै गयो भने यस्तो हुन्छ, एकदमै राम्रो र बाक्लो प्याटर्नमा हुन्छ। यो चाहिँ एकदमै राम्रो हुन्छ। मैले चाहिँ बाउला बनाउँदैछु, हेर्न सक्नुहुनेछ।
कस्तो रे यो? यस्तो एटेलम यो स्वाद त।
दुई लाइन, अनि फेरि हाफ डबल एकैचोटि, अनि फेरि यो त थाहा छँदैछ double, 2 chain gap skip गर्ने,
अनि यहाँ टु ल्याउने कि नै यत्तिकै जाने?
ल्याउनु पर्दैन के, no no,
ए अरे
single half double double crochet, अनि दुईवटा ग्याप, अनि single half double double crochet, अनि छेउमा सिङ्गल क्रोसेट गर्ने, अनि रिटर्न हुने। यसरी नै बन्छ यो प्याटर्न चाहिँ, एकदमै राम्रो पनि देख्छ। मैले कतिवटा स्वेटर कार्डिगनहरू बनाइसकेँ र बेबी कार्डिगनहरू पनि बनाइसकेँ। हजुरहरूलाई पनि सिक्न मन छ भने म सिकाउने छु टाइम मिलाएर। अब चाहिँ राम्रो राम्रो भिडियोहरू अवश्य पनि आउनेछ र युट्युब फ्यामिली पनि 5K पुगिसकेको छ, एकदमै धेरै माया देखाइदिनु भएको छ। हजुरहरूलाई धेरै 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 धन्यवाद छ। आज चाहिँ हेर्न सक्नुहुनेछ हामीले यति सामान रेडी गऱ्यौँ भनेर देखाउन गएको छौँ। अरू बाँकी सामान पनि छ, तर त्यो चाहिँ अलिक पछि नै पठाउने भएको कारणले हजुरहरूलाई देखाउन सकेनौँ। र हजुरहरूलाई स्पेसल चाहिँ यसपालि के छ भनेपछि मैले नयाँ कार्डिगन बनाएको थिएँ, हजुरहरूसँग प्याटर्न चाहिँ सेयर गर्न पाएन। म अवश्य पनि सेयर गर्ने नै छु टाइम मिलाएर, टाइम मिले बापत, टाइम मिल्यो भने चाहिँ म हजुरहरूसँग सेयर गर्ने नै छु। त्यो कार्डिगन चाहिँ म देखाउन गइरहेको छु हजुरहरूलाई। हजुरहरू चाहिँ कलर कम्बिनेसन गरेर कलर मिलाएर हजुरहरूले जुन कलरको बनाउँदा पनि एकदमै राम्रो देख्छ। यो चाहिँ हेर्न सक्नुहुनेछ, एकदमै राम्रो भएको छ। यसको बाउलाहरूमा पनि नजिकदेखि हेर्न सक्नुहुनेछ, एकदमै राम्रो भएको छ।
आई
यो चाहिँ लगाउँदा पनि कस्तो राम्रो देखिन्छ पो त फेरि।
आई होइन, आईलाई कहाँदेखि निकालेको तिमीले?
अनि बटममा चाहिँ मैले 7वटा बटम राखेँ।
आई गरेको।
के आई हो, आईलाई मै गर नि त नि। यस्तो छ, फुल भिडियो लियौँ भने चाहिँ यस्तो छ क्या हालत, त्यही भएर हजुरहरूसँग मैले फुल भिडियो नलिएको कारण चाहिँ। अनि यो लगाउँदा चाहिँ एकदमै राम्रो देख्छ। हजुरहरूले चाहिँ मनपर्छ भने अर्डर गर्न सक्नुहुनेछ। यो अभाइलेबल नै छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यसरी खुल्लै लाउँदा पनि भयो, तर राम्रो एकदमै बेस्ट चाहिँ बटम लगाएरै लगाउँदा राम्रो हो। एकदमै कम्फर्ट पनि छ। हजुरहरूले जुनसुकै आउटफिटमा पनि लगाउन सक्नुहुनेछ, एकदमै राम्रो छ। यो कार्डिगन चाहिँ मलाई पनि एकदमै मन परेको र अभाइलेबल पनि छ। हजुरहरूलाई मनपर्छ भने अर्डर गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ बाउलाहरूमा यसको प्याटर्नहरू हेर्न सक्नुहुन्छ, यता एकदमै राम्रो भएको छ। र नेक्स्ट कार्डिगन रहेको छ यो कलरमा हेर्न सक्नुहुन्छ। यसको पनि फिनिसिङ एकदमै राम्रो भएको छ अनि मलाई पनि एकदमै मन परेको छ। यसको नेकलाइनहरू हेर्न सक्नुहुनेछ। म सिकाउँछु, तर ढिलो चाँडो सिकाउँछु, ढिलो होला तर सिकाउँछु। हजुरहरू चाहिँ मलाई माया र एकदमै राम्रो भएको छ यो। अनि यो नयाँ कार्डिगन मैले भनिसकेँ, हेर्न सक्नुहुनेछ। यो अफ वाइट कलरमा एकदमै राम्रो भएको छ यो पनि। यो चाहिँ 60 केजीसम्मलाई फिट हुन्छ, 60 केजीभन्दा माथि चाहिँ हुँदैन है यो। यो मैले लगाएको पनि 60 केजीसम्मलाई मजाले हुन्छ, 60 केजीभन्दा माथिलाई चाहिँ हुँदैन है। अनि एकदमै ठुलो साइज पनि छ, म देखाउँछु तपाईँहरूलाई। मैले फ्री साइज कार्डिगनको भिडियो पनि राखेकै हो, राख्न त। ऱ्यापिङ प्लास्टिक पनि, ऱ्यापिङ प्लास्टिक। अनि हेर्न सक्नुहुन्छ यस्तो सादा प्लास्टिक के यता छ। अनि यसको पनि फुल भिडियो नै छ हजुरहरूले। यो मात्रै डिफ्रेन्ट हो, अरू त कार्डिगनको त फुल भिडियो छँदैछ। हजुरहरूलाई मैले पहिला नै सेयर गरेको, पोहोर साल कहिले नै सेयर गरिसकेको कार्डिगनको भिडियो लगभग डिजाइन अनुसार मैले दुईचोटि जति फुल भिडियो राखिसकेँ। अब पनि अब मिल्यो भने, मैले टाइम पाएँ भने चाहिँ फेरि अझै बेटर तरिकाले म राखिदिनेछु। तर मैले राखेको कार्डिगनको भिडियो नै पहिला नै मैले राखिसकेँ, त्यही भएर म हजुरलाई यति चेनको भनेर मात्रै देखाउँछु। अब चाहिँ यो सामानहरू सबै प्याक गरेर मैले आज चाहिँ पठाउन जानुपर्ने हुन्छ। हेर्न सक्नुहुनेछ। यो चाहिँ अब हामीले घिउ कलर भनेर पनि चिन्छौँ होइन, अनि अफ वाइट कलर भन्न पनि सकिन्छ यसलाई, अनि क्रिमी कलर भनेर पनि भन्न सकिन्छ। हजुरहरूलाई जे सजिलो लाग्छ त्यही भन्दा हुन्छ। मैले चाहिँ यही कलर यसमा लाएँ। यो हेर्न सक्नुहुन्छ, येल्लो, अलिकति डार्क येल्लो कलर नै हो यो। एकदमै राम्रो छ यो कलर पनि। यो कलरको कार्डिगन मैले यसपालि चाहिँ धेरै बनाइसकेँ। यसरी चाहिँ कार्डिगनलाई प्याक गर्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ अब म हजुरहरूलाई बिस्तारै बिस्तारै फुल भिडियो हजुरहरूको सामु लिएर नै आउनेछु। हजुरहरूले ऱ्यान्डमै भिडियो भए पनि हेरिदिनु हुनेछ भन्ने आशा गर्दछु। आगामी दिनहरूमा पनि एकदमै साथ र सपोर्ट गरिदिनु होला। म हजुरहरू र आफ्नो लागि भिडियो कन्टिन्यू नै हाल्ने निदो गरिसकेको छु। यो चाहिँ मैले प्याक गरिसकेँ, हेर्न सक्नुहुनेछ। यो चाहिँ अब प्याकिङ भइसक्यो। अब नेक्स्ट रहेको छ एकदमै ट्रेन्डिङ कार्डिगन है, पफ कार्डिगन। यसको त मैले पहिल्यै हालिसकेको भिडियो, तर साइजहरू चाहिँ फरक फरक नै हुन्छ। यो पनि 60 केजीसम्मलाई, 60-65सम्मलाई मजाले हुन्छ। अलिकति क्रप अलिकति टाइट लाउने मान्छेलाई चाहिँ 70 केजीलाई पनि मजाले हुन्छ। एकदमै राम्रो भएको छ यो कार्डिगन पनि, हेर्न सक्नुहुन्छ। यसको फिनिसिङहरू, यसको फ्लावर र यो बटमहरूको कलर कम्बिनेसनहरू चाहिँ एकदमै राम्रो भएको छ। यो पनि एकदमै मन परेको मलाई कलर राम्रो छ यो पनि। हजुरहरूलाई मनपर्छ भने अब जाडोलाई अर्डर गरेर राख्दा पनि केही हुँदैन, अर्डर कन्फर्म गरेर राख्नु, जाडो लाग्ने बित्तिकै रेडी हुन्छ। त्यसपछि हजुरहरूलाई लाउन हुन्छ। एकदमै राम्रो कलर छ यो पनि, एकदमै चलेको कलर होइन। अहिले त एकदमै यो मिकिसा कार्डिगनले, ए मिकिसा मफलर हो कि केले गर्दा चाहिँ एकदमै सर्टेज भएको थियो नि त एकचोटि त यो कलर त होइन। एकदमै राम्रो छ यो कार्डिगन पनि। हजुरहरूलाई मनपर्छ भने हजुरहरूलाई मन परेको कलर अर्डर गर्न सक्नुहुनेछ। फिनिसिङमा डाउट गर्नु पर्दैन, फिनिसिङ एकदमै राम्रो हुन्छ। अब आफूलाई पनि ऊ हुन्छ नि त, अलिकति कस्टमरलाई राम्रै सामान दिन पाएँ भन्ने हुन्छ नि त। अनि त्यही भएको कारणले सबैको अब एउटै हुँदैन, कसैको कस्तै हुन्छ, कसैको कस्तै हुन्छ। अब हजुरहरूले जुन उसबाट मनपर्छ त्यहीँबाट अर्डर गर्दा हुन्छ। अनि फिनिसिङ अनुसार परिश्रम त्यस्तै हो, तर फिनिसिङमा भर पर्छ साथीहरू। फिनिसिङ अनुसार चाहिँ प्राइस हुनुपर्ने हो खासमा चाहिँ होइन। अब कसैको पसन्दै हुन्छ, सबैको फिनिसिङ एउटै हुँदैन कि। हेर्न सक्नुहुन्छ, यो पनि रेडी भयो। अनि नेक्स्ट रहेको छ एकदमै ठुलो कार्डिगन है त साथीहरू, एकदमै ठुलो कार्डिगन हेर्न सक्नु, सेम कलर है। यो चाहिँ मेरो पहिलोचोटि नै हो सामान रिटर्न भएको, किनभने मेरो कस्टमरलाई चाहिँ साइज ठिक भएन। यो कार्डिगन र यो कार्डिगन सेम कार्डिगन नै हो। हजुरलाई मनपर्छ भने यो कार्डिगन अर्डर गर्न सक्नुहुनेछ, अभाइलेबल नै छ यो कार्डिगन। अनि यो कार्डिगन चाहिँ अभाइलेबल नै छ, हजुरहरूलाई मनपर्छ भने अर्डर गर्न सक्नुहुनेछ। म चाहिँ हजुरहरूलाई धर्को नमानिकन हजुरहरूलाई डेलिभरी गरिदिनेछु मिलाएर। अनि यो साइज चाहिँ 100 केजीसम्मलाई हुन्छ साथीहरू, हेर्न सक्नुहुनेछ। एकदमै फिनिसिङ फेरि यस्तो राम्रो छ नि, फिनिसिङ फेरि एकदमै राम्रो छ क्या। उहाँको हस्बेन्डको उहाँको नाम अनि लभ अनि उहाँको हस्बेन्डको नाम अल्फाबेट मिलाएर एकदमै कस्टमाइज हो। यो चाहिँ कस्टमाइज कार्डिगनहरू नै हो सबै नै। यस्तो गरिदिनु भन्नुभयो भने कस्टमरको कस्टमाइज अनुसार नै हुन्छ, डिजाइन अनुसार नै हुन्छ। 100 केजीलाई नै मजाले हुन्छ। मेरो कस्टमर चाहिँ लगभग 80-85 केजी नै हुनुहुन्छ कि के त्यस्तै समथिङ के भन्नुभयो, त्यस्तै भन्नुभयो। त्यही भएर उहाँलाई चाहिँ मैले पहिला बनाइदिएको चाहिँ यो हो के, यो हो। तर यो पनि उहाँलाई एकदमै टाइट नै भयो क्या। मैले यो पनि ठुलै साइजको बनाएको हो लगभग होइन। यो पनि 70 केजीसम्म मजाले हुन्छ, तर अलिकति फ्री साइज लाउनेलाई चाहिँ 60 केजी 60 केजीलाई मात्रै हुन्छ है त। यो अहिले चाहिँ अलिकति फ्री साइज नै चलिरहेको छ नि त, त्यही भएर। तर यसपालि चाहिँ ढुक्क छु, मेरो कस्टमरले एकदमै मन पराइदिनु हुनेछ। उहाँलाई पनि एकदमै खर्च लागेको छ र मलाई पनि एकदमै परिश्रम लागेको छ। यो हेर्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ। मलाई चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ कि हजुरले मेसिनले सिलाउनुहुन्छ कि क्रुसले सिलाउनुहुन्छ कि सियोले सिलाउनुहुन्छ भनेर सोध्नुहुन्छ। मैले चाहिँ सियोले सिलाउने भनेको यो नेकलाइनको बोर्डर मात्रै हो अनि यो खल्ती मात्रै हो, अरू सबै मैले मेसिनमै लगाइदिन्छु, सर्र मेसिनमा लगाइदिन्छु। कुमको पनि मैले कुम जोड्ने भनेको पनि क्रुसले नै हो। क्रुसले जोडेर चाहिँ मैले पछि सियोले यो बोर्डरहरू जोडेर फिनिसिङ गर्छु। एकदमै राम्रो भएको छ, हेर्न सक्नुहुनेछ, नजिकदेखि पनि हेर्न सक्नुहुनेछ, एकदमै राम्रो भएको छ। यो चाहिँ यसपालि चाहिँ म ढुक्क छु र आशा गर्दछु मेरो कस्टमरलाई पनि एकदमै मनपर्नेछ यो कार्डिगन। फिनिसिङ पनि यस्तो राम्रो, मलाई पनि कस्तो मन परेको क्या। कुनै कुनै सामानहरू चाहिँ मलाई पनि एकदमै मनपर्छ। हुन त परिश्रम गरेर लगाएर बनाएको सामानहरू है, राम्रो भयो नराम्रो भएन आफ्नो परिश्रम हो, तर आफैले बनाएको आफैलाई कस्तो मनपर्छ क्या कुनै कुनै चाहिँ। अनि फिनिसिङमा पनि भर पर्छ साथीहरू, बनाउने परिश्रम एउटै भए पनि फिनिसिङमा भर पर्छ। त्यही भएर प्राइसहरू चाहिँ हजुरहरूले कस्टमरको पनि मन नदुखोस्, हजुरको पनि मन नदुखोस्, त्यो अनुसारले गर्नुहोला। कसैको प्राइस मैले बेचेकै प्राइसमा हजुरहरूले पनि बेच्नुपर्छ भन्ने छैन, हजुरहरूले बेचेकै प्राइसमा मैले पनि बेच्नुपर्छ भन्ने छैन। ह्यान्डमेड हो, अलिकति एक्सपेन्सिभ त हुन्छ नै, तर पनि कस्टमरले पनि अफोर्ड गर्ने, हामीले पनि अफोर्ड गर्ने तरिकाले चाहिँ बेच्नुपर्ने हुन्छ। कस्टमरको पनि मन खिन्न नहोस् के, सामान गइपुगेपछि मैले भनेको जस्तै आएछ, यतिको प्राइस चाहिँ हुनैपर्छ, ह्यान्डमेड हो, अझ यो पनि अलिक कम भयो भन्ने टाइपको मन होस्। यो पनि अब मैले रेडी गर्दैछु र यस्तो खालको मेरो प्लास्टिक पनि अब सकिन आँटिसकेको छ। गफ गर्दा गर्दै चाहिँ मेरो ब्याट्री पनि लो भइसकेको छ। अब फटाफट फटक चाहिँ मैले सामानहरू प्याक गरेर चाहिँ पठाउन जानुपर्ने हुन्छ है त। यसपालिको यो कार्डिगन चाहिँ प्याकिङ गर्दा प्याकिङ ऱ्यापिङ प्लास्टिकमा पनि अलिकति नअट्ला जस्तो छ क्या, ठुलो साइज भएर, ठुलो साइज छ नि त, त्यही भएर आज चाहिँ मैले सामान पुऱ्याउन जानु छ। अनि नयाँ कार्डिगन नयाँ प्याटर्न पनि सिकाउँछु भन्ने सोचिरहेको छु मैले। अनि धेरै साथीहरूले चाहिँ बेबी सेट पनि एकदमै मन पराइदिनु भएको छ। स्कर्ट अनि माथिको कार्डिगन त मैले बनाइसकेको छु। अब हजुरहरूलाई स्कर्ट मन परेको छ, स्कर्टको फुल भिडियो ल्याउनु भन्नुभएको भएर स्कर्टको पनि अब म ल्याउँछु भन्ने सोचिरहेको छु। मेरो छोरा डिस्टर्ब गर्ने मान्छे अब आइसक्यो, उसको आन्टीलाई धेरै सताइरहेछ, सक्नुहुनेछ। यो चाहिँ अलिकति ठुलै प्लास्टिक चाहिने रहेछ यसको लागि चाहिँ, हेर्न सक्नुहुनेछ यो पनि। अब गर्मी हुन थालिसकेको छ है हाम्रोतिर त यता चाहिँ। अनि यो नेक्स्ट राउन्ड स्वेटरको चाहिँ हजुरहरूलाई मैले अस्ति नै देखाइसकेको छु, यो बोर्डर कसरी बनाउनुपर्छ, नेकलाइन कसरी काट्नुपर्छ भनेर योभन्दा अघिल्लो भिडियोमा पनि हजुरहरूलाई देखाइसकेको छु। र कलर पनि एकदमै राम्रो रहेको छ यो पनि। अब यो पनि ऱ्याप गर्नुपर्ने हुन्छ, त्यसपछि हाम्रो प्याकिङ सकियो। अब अरू पनि छ सामान रेडी भएको सामानहरू चाहिँ, तर अहिले नपठाउने खालको भएर म अलिक पछि नै पठाउँछु। हेर्न सक्नुहुनेछ, कार्डिगन चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी पठाउन जानुपर्ने हुन्छ यो प्लास्टिकमा हालेर। यो कार्डिगन चाहिँ अभाइलेबल छ, यदि हजुरहरूलाई मनपर्छ भने अर्डर गर्न सक्नुहुनेछ। र यो कार्डिगन पनि अभाइलेबल नै छ, अरू सबै अर्डरको हो, पठाउनु पर्ने हो। अब चाहिँ हामी फटक से पठाउनु पर्ने हुन्छ र म यही मेसिनमा लाउँछु। मेरो एकदमै सेकेन्ड ह्यान्ड मेसिन हो यो चाहिँ, न्यू होइन है गाइजहरू। अनि यता हुनुहुन्छ हाम्रो न्यू प्याटर्न सिक्ने विद्यार्थी, अनि उता हुनुहुन्छ बाउला केटा, बसेर खानु हुँदैन उहाँले चाहिँ, यसरी नै खानुहुन्छ। अब चाहिँ म एकछिन सामान पठाउन जान्छु, त्यसपछि आएर फेरि बुन्छु। यस्तै चलिरहेको छ साथीहरू, हजुरको कस्तो चलिरहेको छ? अब चाहिँ भिडियोलाई अन्तिम गर्नुपर्ने हुन्छ, किनभने भिडियो धेरै लङ गर्नु पनि हुँदैन। त्यही भएर फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। बाई बाई, सबैजनालाई धेरै माया छ।